परीक्षामा प्राय सोधिरहने र सोधिसकेका प्रश्नहरू नेपालको इतिहास एवं सामाजिक सांस्कृतिक अवस्थाबाट चाहिँ 50 वटा क्वेसन ल्याएको छु हैन। नम्बर 1 मा छ विश्वमा नेपाल कतिौँ धर्मनिरपेक्ष राष्ट्र भन्दाखेरि 16औं हो। त्यसपछिको दोस्रोमा छ दत्तात्रेय ऋषि कुन कुन भगवानको प्रतिमूर्तिका रूपमा चिनिन्छन् भन्दाखेरि ब्रह्म, शिव र विष्णुको हैन भयो। त्यसपछिको छ हाम्रो दैत्य गुरु भनेर कसलाई चिनिन्छ? ऋषि शुक्राचार्य भन्ने छ। त्यसपछिको छ हाम्रो त्यसपछिको छ 4 मा भनेको ट्रोहोटे पर्व कुन जातिकोले मनाउँछ भन्दाखेरि गुरुङ। पोखराका गुरुङ जातिले आफ्नो शिरमा चराको प्वाख सिउरेर बजार परिक्रमामा हौसलाका साथ यो पर्व चैत्र महिनामा मनाइन्छ। त्यसपछि हाम्रो 5 मा भनेको के छ त भन्दाखेरि 5 मा चाहिँ जैन धर्मको धार्मिक ग्रन्थ कुन हो भन्दाखेरि वचनामृत हो। त्यसपछिको छ वचनामृत भइगयो। त्यसपछिको इस्लाम धर्मको धार्मिक चिन्ह कुन हो भन्दाखेरि चन्द्र र तारा, चन्द्र र तारा। त्यसपछि 7 मा छ रावणका पिता र माताको नाम के हो भन्दाखेरि पिताको नाम पुलस्त्य ऋषि र माताको नाम चाहिँ अनुसया भन्ने हो हैन, अनुसया भन्ने भएको। त्यसपछि 8 मा भनेको 30 वटा चाँदीको मुद्राको प्रलोभनमा जिसस बसेको ठाउँ प्यालेस्टाइनका शासकलाई देखाइदिने जिससका चेला को हुन् भन्दाखेरि जुडास हुन्, जुडास हुन् हैन। त्यसपछि 9 नम्बरमा आयो। 9 नम्बरमा चाहिँ नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिने नेपालको संविधान कुन हो भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2015 हो। त्यसपछिको दशौँमा भनेको नेपाली भाषाको उत्पत्ति कुन स्थानमा भएको हो भन्दाखेरि जुम्लाको सिन्जा भन्ने ठाउँबाट भएको नेपाली भाषाको उत्पत्ति हैन। त्यसपछिको भनेको 11मा भनेको विवाह वा घिउको टीका लगाइने चलन कुन जातिमा रहेको छ? ल्वामी। लम लम घिउ खाने भनेको चाहिँ अनि घिउको टीका लगाउने चलन चाहिँ ल्वामी जातिको है त। त्यसपछिको भनेको विवाहमा चिउरीको बोट दाइजोमा दिने जाति कुन भन्दा चिउरीबाटै नै चेपाङ भन्ने बुझ्न सक्यो। त्यसपछि 13, त्यसपछि आयो 13 नम्बर काठको मुठकोसँग विवाह गर्ने जाति गुरुङ। त्यसपछि प्रकृति पूजक भनेर चिनिने जाति कुन हो? सतार। मेची जातिको कुल देवतालाई के भन्छ? देउसी, देउसी भन्छ। माझी जातिको कुल देवतालाई के भन्छ? नदी अरे। कुल देवतालाई, माझी जातिको कुल देवतालाई नदी भन्दो रहेछ। त्यसपछिको छ पूर्वका मानिस भनेर किराँतलाई, पूर्वका जाति भनेर शेर्पालाई। थारू जातिका महिलाको मुख्य पर्व कुन हो? जितिया, जितिया भन्छ। खस जाति भनेर कुन जातिलाई? मस्टो। त्यसपछि दुला आउनु पूर्व गधाको पूजा गर्ने जाति कुन हो? बनिया, बानिया है, बनिया होइन बानिया। त्यो दुलाको साथ कालो छाता अनिवार्य हुनुपर्ने जाति कुन हो? राई हैन। दुला दुलैको टाउको 3 पटक ठोकाई विवाह गर्ने जाति चेपाङ। गन्धर्व जातिको भाले बाजालाई के भन्छ? अवार्जो, अवार्जो हैन, अवार्जो। त्यसपछिको छ 25 मा चाहिँ बोडे बोडो नामले चिनिने नेपालको जाति कुन हो? मेचे। ऊ मरी अरे कृतिका लेखक सुभा घिसिङ। त्यसपछिको 27 मा ऊ मरेकी छैन कृतिका लेखक बालकृष्ण सम हैन। त्यसपछि नेपाली साहित्यको प्रथम नारी काव्यकार को हुन् भन्दाखेरि बुनु लामिछाने याचना महाकाव्यबाट उनले के त भन्दाखेरि प्रथम नारी काव्यकार भएकी हुन् भन्ने। त्यसपछि 29मा चाहिँ नेपाली भाषाको प्रथम उपन्यासको नाम के हो? मिसा नारी धुस्पा साइमे। त्यसपछिको छ 30मा भनेको नेपाली साहित्यमा सूर्यघाटमा उदाए उदार आर्यघाटमा अस्ताएका कवि भनेर कसलाई चिनिन्छ? भीमनिधि तिवारी, भीमनिधि तिवारी। त्यसपछि आमाको सपना कृतिका लेखक हुन्? गोपाल प्रसाद रिमाल हुन्। आमाको सपना कृतिका लेखक गोपाल प्रसाद रिमाल। त्यसपछिको चाहिँ बौला काजीको नाम कृतिका लेखक हुन्? विजय मल्ल। साहित्यकार झमक कुमारी घिमिरेको आत्मकथा समेटेको कृति कुन? जीवन काँडाकी फुल। त्यसपछिको छ नेपालका कति स्थानलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ? 10वटा। त्यसपछिको सहकारी सङ्ग्रहालय कहाँ रहेको छ? चितवनमा रहेको छ। त्यसपछिको माछा सङ्ग्रहालय पोखरा फेवाताल भन्ने माछा सङ्ग्रहालय पोखरामा। त्यसपछिको छ अन्तर्राष्ट्रिय पर्वतीय उद्यान कहाँ रहेको छ? ककनी नुवाकोट हैन। त्यसपछि चेपाङ सङ्ग्रहालय कहाँ रहेको छ? चितवनमा, चेपाङ चितवन। त्यसपछिको नेपालको सबैभन्दा पुरानो सम्वत कुन हो? कालीगत सम्वत ईसापूर्व 3102मा सुरु भएको मानिन्छ। नेपाली साहित्यको पहिलो कृतिको रूपमा कुनलाई मानिन्छ? पृथ्वीनारायण शाहको कवि भन्ने कृतिलाई चाहिँ पहिलो कृतिको रूपमा मानिन्छ। त्यसपछि नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ हैन। त्यसपछि नेपालको पहिलो महिला चित्रकार कुन? डबाला सम, हैन। त्यसपछि मैथिली भाषाका महाकवि भनेर कसलाई चिनिन्छ? विद्यावती। नेवारी भाषाका महाकवि भनेर कसलाई चिनिन्छ? सिद्धदास आमात्य। त्यसपछिको कवि शिरोमणि भनेर चाहिँ लेखनाथ पौडेल। भजन शिरोमणि भनेको भक्तराज आचार्यलाई भन्छ हैन। इतिहास शिरोमणि भनेको चाहिँ बाबुराम आचार्यलाई। त्यसपछिको चाहिँ आँसु कवि भनेर चाहिँ शम्भु प्रसाद ढुङ्गेललाई चिनिन्छ। त्यसपछि नेपाली भाषाको सर्वप्राचीन पुस्तक भनेको महाभारतको विराट पर्व हो, महाभारतको विराट पर्व भन्ने हो। त्यो भगवद् गीता महाकाव्य महाभारतको कुन पर्वबाट लिएको? भीष्म पर्वबाट। राउटे जातिले बोल्ने भाषा खाम्ची। चेपाङ जातिले बोल्ने भाषा खाम्ची भनेर भन्ने। त्यसपछि लोमे जातिले बोल्ने भाषा लोहोकेत। Okay, thank you.